अब हामी कुरा गरौँ what is YouTube, its benefit and stats, होइन। अब हामी चाहिँ यसमा के बुझ्छौँ कि लाइक युट्युब चाहिँ किन त, होइन, युट्युबको फाइदाहरू के के छ, युट्युबलाई नै हामी मार्केटिङको लागि किन युज गर्ने छ, होइन। अब चाहिँ हामी हेरौँ यसमा हामी चाहिँ के के पढ्ने त। YouTube is no longer just a video sharing platform. YouTube मात्रै एउटा चाहिँ भिडियो सेलिङ प्लेटफर्म होइन। It is now one of the most powerful marketing tools available for brands, creators, educators and business of all size. अहिलेको टाइममा चाहिँ यो चाहिँ मोस्ट पावरफुल मार्केटिङ टुल नै भएको छ। कसको लागि त? लाइक ब्रान्ड्सको लागि, होइन। ब्रान्ड्स भयो, क्रिएटर्स भयो, एजुकेटर भयो and business of all size. तपाईँको सानो बिजनेस छ, ठुलो बिजनेस छ, सबको चाहिँ मार्केटिङको लागि युट्युब चाहिँ अहिलेको टाइममा एकदम पावरफुल टुल हो, धेरै पावरफुल सफ्टवेयर हो, होइन। Let's break down why YouTube is the ideal place for the marketing supported by real benefit and latest start in 2025. यानि कि अहिलेको टाइममा चाहिँ हामी युट्युबबाट मार्केटिङ स्टार्ट गर्छौँ भने हाम्रो फाइदा के के हुन्छ, why YouTube मात्रै किन त, होइन। अब हामी हेरौँ युट्युबको चाहिँ फर्स्टमा जुन चाहिँ येल्लो कलरमा छ त्यो चाहिँ मेन मेन पोइन्ट हो। यो चाहिँ फाइदा हामीलाई हुन्छ। यसको भित्रमा पनि चाहिँ मैले डिप रिसर्च गरेर चाहिँ यो कोर्स बनाएको छु। फर्स्टमा के छ, म्यासिभ ग्लोबल अडियन्स, किनभने यस प्लेटफर्ममा चाहिँ अडियन्सको कमी छैन, पुरै ग्लोबल वर्ल्ड वाइज धेरै नै अडियन्स यसमा छ, होइन। यसमा कति छ, overall 2.5 billion logged in user across YouTube monthly, यानि कि युट्युबमा चाहिँ every month 2.5 billion user चाहिँ लगइन छ, यानि कि युट्युबमा चाहिँ 2.5 बिलियन एकाउन्ट युट्युबमा छ, होइन। More than 1 billion hours of YouTube videos are watched every day, यानि कि युट्युबमा चाहिँ every day more than 1 billion hour चाहिँ के हुन्छ त, वाच टाइम आउँछ, यानि कि त्यति चाहिँ मान्छेहरू त्यहाँ टाइम स्पेन्ड गर्छ, त्यहाँको भिडियोजहरू वाच गर्छ। 70% of the YouTube views comes from mobile device, र त्यसमा चाहिँ 70% भ्यू चाहिँ कहाँबाट आउँछ त, फोनबाट आउँछ। यानि कि सबले चाहिँ मतलब सानो एज ग्रुप भयो, ठुलो एज ग्रुप भयो, सबसँग चाहिँ युट्युब अहिले वाच गर्छ र त्यसमा चाहिँ 70% भ्युज फोन डिभाइसबाट आउँछ र फोन सबको हातमा हुन्छ र फोन जति बेला नै रनिङमा हुन्छ। सो यहाँ चाहिँ धेरै नै प्लस पोइन्ट भयो कि युट्युबमा चाहिँ अडियन्स धेरै छ र यो चाहिँ बढी फोनमा नै युज हुन्छ, सानो एकदम कम्प्याक्ट डिभाइसमा पनि यसको अडियन्स धेरै छ र यसमा चाहिँ भ्युज धेरै धेरै आउँछ, किनभने 70% सिङ्गल ह्यान्डबाट चाहिँ भ्युज आइरहेको छ। YouTube चाहिँ second largest search engine after Google, र मैले अघि क्लासमा हामी पनि पढेको थियो युट्युब चाहिँ गुगलको अलावा सेकेन्ड सर्च इन्जिन प्लेटफर्म हो। त्यसपछि हाम्रो YouTube is owned by Google, SEO advantage. हामीलाई चाहिँ सबभन्दा बढी बेनिफिट हुनेको के हो त, एसइओ एडभान्टेज, यानि कि युट्युब चाहिँ के हो त, गुगलकै प्लेटफर्म हो त भने यसमा हामी चाहिँ कन्टेन्ट हाल्छौँ भने हाम्रो जुन जतिसुकै सर्च इन्जिन छ गुगलको त्यो सबमा चाहिँ हाम्रो भिडियोज ऱ्याङ्कमै जान्छ, होइन। YouTube video rank on Google search, होइन। कसैले चाहिँ गुगलमा पनि सर्च गर्छ भने हाम्रो युट्युब डिटेल त्यहाँ पनि सो हुन्छ। Well optimize video can bring long term passive traffic, होइन। कुनै भिडियोमा चाहिँ राम्रो सबथोक एसइओ, होइन, सबथोक छ भने त्यहाँबाट चाहिँ हामी लङ टर्मको लागि प्यासिभ ट्राफिक चाहिँ जेनेरेट गर्न सक्छौँ। YouTube allow video to rank higher than blogs on many topics, होइन। अहिलेको टाइममा चाहिँ पहिलाको ट्रेन्ड थियो ब्लग, होइन, पढेर चाहिँ केही कुरा बुझ्ने, तर अहिलेको टाइममा चाहिँ त्यही चाहिँ भिडियो फर्मेटमा कन्भर्ट भएको छ। यानि कि अहिलेको टाइममा चाहिँ ब्लगभन्दा पनि भिडियोजमा चाहिँ धेरै ऱ्याङ्क हुन्छ र इन्टरनेटमा चाहिँ यसलाई नै पुस गर्छ लाइक सर्च इन्जिनहरू, बुझ्नुभयो। त्यसपछि के छ fact, Google feature YouTube video in featured snippets and video pack more than any other video platform. Video प्लेटफर्मको धेरै छ, इन्स्टाग्राम भयो, टिकटक भयो, होइन, तर युट्युबको जुन लेभल छ कन्टेन्टको त्यो चाहिँ सर्च इन्जिनमा सबभन्दा टपमै जान्छ। सो युट्युब चाहिँ एसइओ फ्रेन्डली, यो चाहिँ सबभन्दा बेनिफिट हो। हाम्रो चाहिँ युट्युबमा पनि कसैको चाहिँ लाइक ब्रान्ड छ, होइन, कुनै एक्टर छ त्यसको च्यानल मात्र युट्युबमा छ भने कसैले गुगलमा पनि सर्च गर्दा त्यसको नाम चाहिँ नाम फोटोजहरू सब त्यहाँ पनि सो हुन्छ, बुझ्नुभयो। त्यसले फाइदा के हुन्छ कि हामी गुगलमा गएर चाहिँ ब्लग बनाउँछौँ, होइन, वेबसाइट बनाउँछौँ, त्यसमा चाहिँ हामीलाई कोस्टिङ जान्छ, तर युट्युबमा चाहिँ हामी फ्रीमा चाहिँ त्यो एचिभ गर्न सक्छौँ र बेनिफिट दुइटैमा आउँछ, युट्युबमा पनि आउँछ, गुगलमा पनि आउँछ। त्यो चाहिँ धेरै नै इम्पोर्टेन्ट हो। त्यसपछि थर्डमा के छ, high engagement is equal to high trust. यहाँ चाहिँ तपाईँको ब्रान्डको बिल्डअप हुन्छ, यहाँ चाहिँ धेरै अडियन्सहरूको चाहिँ तपाईँमाथि ट्रस्ट हुन्छ, तर त्यो ट्रस्ट कसरी हुन्छ त, high engagement is equal to high trust. यानि कि अब हेर्ने, video builds emotional connection, trust and creativity. जुन हिसाबको चाहिँ तपाईँको भिडियोजहरू हुन्छ, होइन, त्यहाँबाट चाहिँ तपाईँको अडियन्स तपाईँको रियल जुन तपाईँ हुनुहुन्छ त्यहाँसँग कनेक्ट हुनुहुन्छ। यहाँ तपाईँको भिडियोज भयो, तपाईँको बोली भयो, त्यहाँबाट चाहिँ अडियन्सहरू कनेक्ट हुन्छ र त्यो चाहिँ तपाईँको च्यानलमा चाहिँ लङ टर्म रहन्छ। Audience are more likely to buy after watching a product video.
र तपाईँको फेस भ्यालु छ, तपाईँको फ्यान्सहरू धेरै छ भने तपाईँ कुनै प्रोडक्टको बारेमा केही भन्नुहुन्छ भने त्यहाँबाट चाहिँ सेल पनि धेरै नै हुन्छ, बुझ्नुभयो? यो भयो। त्यसपछि YouTube is the #1 platform for user trust above Instagram, Facebook, TikTok, यो सब जति पनि हो। किनभने युट्युब भयो होइन, सरी इन्स्टाग्राम, फेसबुक, टिकटक भयो, यसमा चाहिँ भिडियोजहरू धेरै छ र यसमा थोरै थोरै सेकेन्डको हुन्छ, 5 सेकेन्ड, 10 सेकेन्ड होइन, त्यहाँ चाहिँ अडियन्सहरू कनेक्ट हुन सक्दैन। तर युट्युब चाहिँ के हो त, एउटा लङ फर्म, एउटा लङ टर्म प्लेटफर्म हो जहाँ चाहिँ लङ भिडियोजहरू आउँछ र त्यहाँबाट चाहिँ अडियन्सहरू एट्र्याक्ट हुन्छ धेरै र त्यहाँबाट चाहिँ एउटा रियल ट्रस्ट बिल्डअप हुन्छ होइन। यो भइहाल्यो। त्यसपछि के छ, study show that viewers retain 95% of a message when they watch it long video versus 10% of reading the text होइन। अहिलेको टाइममा के छ कि स्टडी सो, एउटा स्टडीले के भन्छ, that viewers retain 95% of message when they watch it in a video, यानि कि कुनै अडियन्स होइन त्यहाँबाट चाहिँ 95% कन्भर्जन हुन्छ, 95% मेसेज आउँछ भिडियोजबाट, न कि टेक्स्टबाट। किनभने अहिलेको टाइममा चाहिँ भिडियोको ट्रेन्ड धेरै चलेको छ होइन, टेक्स्ट मान्छेहरू चाहिँ पढ्नमा अल्छी गर्छ तर भिडियो सबलाई धेरै नै राम्रो लाग्छ। सो अहिलेको टाइममा चाहिँ युट्युबबाट मार्केटिङ गर्दा चाहिँ तपाईँको ब्रान्डको लागि, तपाईँको पर्सनल ग्रोथको लागि वान अफ the best हो, एकदम फ्रीमा होइन। यो भयो, हामी चाहिँ तिनवटा बेनिफिट हामी पढ्यो। अब हामीहरू के छ त, अब छ हाम्रो idea for all marketing goals होइन। अब अल मार्केटिङ गोल्सको हामीलाई आइडिया चाहिँ के के छ, whether you want to build a personal brand, तपाईँको पर्सनल ब्रान्ड हुनसक्छ, जेनेरेटिभ लिड्स हुनसक्छ होइन, लन्च अ प्रोडक्ट हुनसक्छ। YouTube work at every stage of your funnel, यानि कि युट्युब चाहिँ तपाईँको जस्तो सुकै काम छ सबमा चाहिँ धेरै नै हेल्प गर्छ। अब के छ गोल र युट्युब फिचर्स होइन। एवारनेसको लागि हामी भाइरल कन्टेन्ट बनाउने, सर्ट्स बनाउने, सजेस्ट भिडियोमा चाहिँ आफ्नो कन्टेन्टलाई पुर्याउने, कन्सिडरेसनमा चाहिँ एजुकेसनल कन्टेन्ट हो, यो प्रोडक्ट रिभ्यू भइहाल्यो, कन्भर्जनको लागि लाइभ स्ट्रिम गर्ने होइन, टेस्टमोन्ट गर्ने, डाइरेक्ट सिटिएस गर्ने, रिटेन्सनको लागि कम्युनिटी ट्याब, प्लेलिस्ट र कमेन्ट रिप्लाईले चाहिँ तपाईँको अडियन्स रिटेन हुन्छ, तर त्यहाँबाट चाहिँ तपाईँको प्रोडक्ट पनि सेल हुन्छ। अब हामी के छ, मल्टिपल मोनेटाइजेसन अपर्च्युनिटी होइन। अब मल्टिपल इन्कम स्रोत के के भयो होइन, यसमा पनि हामी बुझ्यौँ। YouTube enable marketers to earn while they promote होइन। यसमा चाहिँ तपाईँ जति प्रमोट हुनुहुन्छ तपाईँ आफ्नो च्यानलको प्रोडक्टको, त्यति नै चाहिँ तपाईँको इन्कम ग्रोथ हुन्छ। अब यसको अप्सनहरू के के छ, फर्स्टमा आइहाल्छ एडसेन्स, युट्युब पार्टनरसिप प्रोग्रामबाट होइन, स्पोन्सर्ड भिडियो एन्ड ब्रान्ड डिलबाट यदि तपाईँको पर्सनल ब्रान्ड भ्यालु छ भने। त्यसपछि भइहाल्यो एफिलिएट मार्केटिङ होइन। त्यसपछि छ merch sale and channel membership, त्यसपछि छ direct traffic to website, course or sale funnels होइन। यहाँ चाहिँ तपाईँ मतलब ट्राफिक ल्याउन सक्नुहुन्छ कहाँ, तपाईँ आफ्नो वेबसाइटमा, कोर्समा र सेल्स फनलमा, र त्यहाँबाट चाहिँ तपाईँ good amount of revenue generate गर्न सक्नुहुन्छ। YouTube creators can monetize 7+ different way turn their channel to a business होइन। यदि तपाईँ आफ्नो च्यानललाई बिजनेसमा कन्भर्ट गर्नुहुन्छ भने युट्युबमा 7वटा अप्सन्सहरू छ कमाउने, र यो चाहिँ तपाईँ आफ्नो हिसाबले धेरै गर्न सक्नुहुन्छ होइन। यसमा पनि त्यही प्रोडक्ट रिसेलिङ भइहाल्यो, अनलाइन कोर्सहरू आइहाल्यो, त्यो सब त आइ नै हाल्छ, बुझ्नुभयो। त्यसपछि के छ, video content is the future of marketing, र यो चाहिँ धेरै इम्पोर्टेन्ट हो, किनभने अहिलेको टाइममा चाहिँ मान्छेहरू पढ्नभन्दा बढी हेर्नमा रुचाउँछ होइन। सो फ्युचरमा चाहिँ टेक्स्ट जुन न्युज पेपर छ त्यसको मार्केट धेरै नै डाउन हुन्छ र जुन भिडियो फर्मेटमा छ त्यसको धेरै नै राइज हुन्छ। सो अहिले पनि चाहिँ तपाईँ युट्युब स्टार्ट गर्न सोचिराख्नु छ भने सबभन्दा बेस्ट अप्सन हो, अहिले नै चाहिँ तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ के के छ, 91% of marketer use video as a marketing tool। अहिलेको टाइममा एड्सहरू भयो, कुनै कम्पनीको बारेमा भयो, कुनै प्रोडक्टको बारेमा भयो, सबमा चाहिँ भिडियोजमा चाहिँ स्पोन्सर्ड हुन्छ, भिडियोज फर्मेटमै सबैतिर जान्छ। सो अहिलेको टाइममा चाहिँ मार्केटमा चाहिँ के छ त, भिडियोको क्रेज धेरै नै छ। सो भिडियोज बनाउनु र तपाईँको प्रोडक्ट धेरै रिच जान्छ होइन। त्यसपछि के छ, 89% of viewers say watching a video has convinced them to buy a product। र इन्टरनेटको हिस्ट्रीमा चाहिँ 89% जना मतलब रिसर्चमा आएको छ, त्यो भिडियो हेरेपछि त्यसको बारेमा मजाले चाहिँ डिटेल बुझिहाल्छ, त्यसपछि त्यो प्रोडक्ट पनि किन्छ। अब कुनै स्मार्टफोन आयो होइन, त्यसको बारेमा हाम्रो टेस्टहरू छ, त्यसमा मजाले सब डिटेल त बुझिन्छ, तर त्यहीमा चाहिँ क्रिएटरले चाहिँ प्र्याक्टिकल गर्छ होइन, त्यहाँ ड्रप टेस्ट भयो, हाम्रो क्यामेरा टेस्ट भयो, त्यहाँ चाहिँ उसले चाहिँ के हुन्छ, इमोसन लाइफ कनेक्ट गर्न सक्छ। त्यसपछि त्यो चाँडै नै किनिहाल्छ, किनभने उसलाई थाहा छ कि यसको क्वालिटी यस्तो आउँछ, यो सेटिङलाई गर्दा यो हिसाबले सुट हुन्छ होइन। त भने के हुन्छ कि त्यहाँ उसँग चाहिँ रियल लाइफ कनेक्टेड भइहाल्छ कि यो डिभाइसमा चाहिँ यो फिचरहरू छ। त्यसपछि के छ, YouTube supports both short form and long form for video content। र युट्युबमा चाहिँ अहिले सर्ट फर्मको पनि फिचर आएको छ, पहिला चाहिँ लङ फर्म मात्रै थियो, तपाईँ सर्ट्स बनाउनु होइन लङ फर्म बनाउनु, युट्युबले चाहिँ दुइटै सपोर्ट गर्छ। त्यसपछि के छ, with the rise of YouTube Shorts, creator can Creators and brand are reaching million without expensive production, होइन। पहिलाको टाइममा चाहिँ प्रोडक्सनमा कोस्ट जान्थ्यो, लङ फर्म भिडियो चाहिँ होइन, लाइट, क्यामेरा, एडिटिङ। तर अहिलेको टाइममा चाहिँ सर्ट्स फिचर आएको छ, जसमा चाहिँ भ्युज धेरै जान्छ भने अडियन्सहरू सर्ट्स बनाएर पनि धेरैको ग्रोथ गरिरहेको छ, बुझ्नुभयो? अब के छ अगाडि? अब छ हाम्रो seven powerful targeting and ad campaign, होइन। अब हामी यो बुझौँ। ल, के छ त? Seven powerful targeting and ad capabilities, होइन। YouTube ad allow hyper targeting, demography, interest, keyword, custom intent, audience, होइन। यो सबलाई चाहिँ तपाईँ टार्गेट गरेर चाहिँ तपाईँ एड चलाउन सक्नुहुन्छ, होइन। Great ROI for remarketing and funnel retention, होइन। यो सब वे भयो चारवटा। यो सब टाइपको हामी चाहिँ एड क्याम्पेन रन गर्न सक्छौँ। त्यसपछि छ strong community and viral potential, होइन। YouTube encourage like, comment and shares। यसबाट चाहिँ हाम्रो च्यानल ग्रोथ हुन्छ र यहाँबाट चाहिँ हाम्रो कम्युनिटी बिल्डअप हुन्छ। Content can go viral with zero ad spend, होइन। तपाईँको चाहिँ लोयल फ्यान छ भने त्यतिले मात्रै वाच गर्छ भने तपाईँको कन्टेन्ट भाइरल गइहाल्छ easily without any cost। You build a loyal subscriber base and online community, होइन। यहाँबाट चाहिँ तपाईँ अनलाइनबाट चाहिँ लोयल यानि कि राम्रो सब्सक्राइबर र अनलाइनमा चाहिँ तपाईँको फ्यान फलोइङ भयो, कम्युनिटी चाहिँ तपाईँ यहाँ चाहिँ बनाउन सक्नुहुन्छ। के छ कि अब हेर्नु, 70% of viewers चाहिँ YouTube makes them feel more connected to creators than other platform, होइन। यानि कि 97% अफ भ्युवर्सको भनाइ के छ कि युट्युबमा चाहिँ के छ त, त्यो चाहिँ मोर कनेक्टेड फिल गर्छ with creator than other platform। यानि कि अदर प्लेटफर्म भन्दा चाहिँ युट्युबमा चाहिँ धेरै बेटर अपर्च्युनिटी छ, धेरै फ्यान बेसहरू यस प्लेटफर्ममा छ, होइन। त्यसपछि के छ? Long term evergreen traffic। अनि यो सबैले हामी युट्युबको बेनिफिटहरू पढ्दैछौँ। लङ टर्म एभरग्रिन ट्राफिक, यसमा चाहिँ ट्राफिक लङ टर्मको लागि हुन्छ। Unlike Instagram or TikTok, YouTube content continues to get more monthly or yearly after uploading, होइन। लाइक अब टिकटक, यो टिकटक भयो, होइन, इन्स्टाग्राम भयो, यो प्लेटफर्ममा चाहिँ वान टाइममा भिडियो भाइरल जान्छ, त्यसपछि त्यो रोकिहाल्छ, फेरि त्यसमा नयाँ भिडियो हुन्छ, त्यसमा भ्यू जान्छ। तर युट्युबमा के छ, तपाईँको एभ्री भिडियोमा चाहिँ आज यदि आजभन्दा 10 वर्षपछि तपाईँले चाहिँ कुनै भिडियो अपलोड गर्नुभएको छ भने आजको डेटमा पनि त्यसमा पनि भ्यू जान्छ र तपाईँको सब भिडियोमा भ्यू जान्छ। यो चाहिँ धेरै नै राम्रो कुरा हो। त्यसपछि के छ? Video can generate recurring income and leads without ongoing efforts, होइन। Top creator still earn thousand per month from video post in 3-5 years हो। अब कति कतिजनाले चाहिँ 3-4 वर्ष पहिला जुन भिडियो पोस्ट गरेको छ, त्योबाट पनि 1000 पर मन्थ कमाइरहेको छ। यो र यो चाहिँ डलरको कुरा भइरहेको छ यहाँ, बुझ्नुभयो त? यो सब चाहिँ युट्युबको बेनिफिट्सहरू भयो, होइन। अब हामी समरी बुझौँ, होइन। एकदम सर्टकटमा अहिले हामी जति पनि कुरा पढ्यो, त्यसको समरी के के छ आउँछ त। रिजन के छ, लाइक why YouTube, होइन, रिजन के छ र यहाँ बेनिफिट, लाइक ह्युज अडियन्स, यानि कि यसमा चाहिँ अडियन्सहरू धेरै छ, म्यासिभ एक्सपोजर एन्ड रिच, होइन। त्यसपछि एसइओ पावर, होइन, long term organic traffic from Google and YouTube। यसमा चाहिँ हामीलाई चाहिँ लङ टर्मको लागि चाहिँ ट्राफिक आउँछ। कहाँबाट छ? गुगलबाट एन्ड युट्युबबाट। त्यसपछि चाहिँ हाई इङ्गेजमेन्ट। यसमा चाहिँ के छ? Build trust and drive actions। यसमा चाहिँ हाई इङ्गेजमेन्ट, तपाईँ राम्रो कनेक्ट बनाउनुहुन्छ भने तपाईँको चाहिँ फ्यान बेस धेरै कनेक्ट हुन्छ। त्यसपछि के छ? भर्साबिलिटी, यानि कि works for all niche and funnel stage। यसमा चाहिँ एभ्री कन्टेन्ट चाहिँ तपाईँ ट्राई गर्न सक्नुहुन्छ। Monetization, turn all your video into income। तपाईँको जति पनि भिडियो छ, त्यो सबलाई चाहिँ तपाईँ केमा कन्भर्ट गर्न सक्नुहुन्छ त? इन्कममा। त्यसपछि चाहिँ ads and retargeting, laser focused marketing campaign, होइन, evergreen content, long lasting result from each videos, होइन। यसमा चाहिँ तपाईँको एउटा भिडियोबाट चाहिँ लङ टर्मको लागि रिजल्ट आउँछ, बुझ्नुभयो?